हिंसातर्फ, हत्यातर्फ, लुटपाटतर्फ, आगजनीतर्फ धकेल्ने प्रयास गरिएको छ। त्यसले नेकपा एमालेको गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ। यी अनुचित चलखेलहरू, ती त्यस्ता हरकतहरू र हाम्रो रगतबाट, हाम्रो बलिदानबाट प्राप्त भएका उपलब्धिहरूमाथि धावा बोल्ने काम भइरहेकोबाट नेकपा एमाले गम्भीर बनेर यस देशको परिवर्तनको एउटा नायक भएको नाताले प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक आन्दोलनको मूल नायक भएको नाताले यस्तो परिस्थितिमा सम्पूर्ण नेपाली जनताहरूलाई सचेत तुल्याउनको निम्ति, जागृत तुल्याउनको निम्ति र खबरदारीमा उतार्नको निम्ति नेकपा एमाले आज देशैभरि यस्ता जागरण सभाहरूको आयोजना गरिराखेको छ। यसभन्दा अगाडि 18 गते हामीले सबै जिल्ला सदरमुकामहरूमा ठुल्ठुला जनप्रदर्शन र जागरण सभाहरू सम्पन्न गरिसकेका छौँ। आज सुनसरी जिल्लामा यस स्तरको जागरण सभा आयोजना गरेर हामी पार्टीका धारणा राख्न गइराखेका छौँ, पार्टीका दृष्टिकोण राख्न गइराखेका छौँ। फेरि एकपटक प्राप्त उपलब्धिहरूको रक्षा गर्दै ती उपलब्धिहरूको जगमा उभिएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्ने, साकार पार्ने अभियानमा एक ढिक्क भएर लाग्ने प्रण गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बलियो जनमत सिर्जना गर्ने उद्देश्यले हामी यहाँहरूको बीचमा उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, नेपाली जनताले कहिल्यै उल्टो बाटो हिँड्न जानेका छैनन्, पछाडि फर्कन जानेका छैनन्। नेपाली जनताहरूको गर्भिलो इतिहास छ, नेपाली जनताहरूको क्रान्तिकारी इतिहास छ। 104 वर्ष राणा शासनलाई 2007 सालको जनक्रान्ति मार्फत सत्ताच्युत गर्ने इतिहास नेपाली जनताहरूसँग छ। 30 वर्षसम्मको निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको जरा उखेल्ने इतिहास र तागत पनि नेपाली जनताहरूसँग सुरक्षित छ। त्यति मात्रै होइन, हिंसात्मक राजनीतिलाई ठेगानमा ल्याउने, सही बाटोमा हिँडाउने तागत भएको इतिहास पनि जनताहरूको हातमा छ। अनि क्षेत्रीयतावादी शक्तिहरूलाई, जातिवादी राजनीतिमा जनताहरूलाई भुल्याउन खोज्नेहरूलाई मूलधारको राजनीतिमा लिएर आउने तागत भएको इतिहास पनि नेपाली जनताहरूको हातमा छ। त्यसैले आज नेपालको परिवर्तनको बारेमा, प्राप्त उपलब्धिहरूको बारेमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा प्रश्न चिन्ह उठाउँदै धावा बोल्ने जुन दुस्साहस भइराखेको छ, नेपाली जनताले एकपटक फेरि एक ढिक्का भएर जवाब दिनुपर्ने भएको छ, आवाजलाई मुखरित गर्नुपर्ने भएको छ, जागृत गर्नुपर्ने भएको छ। किनकि यस देशमा हामीले हाम्रो आन्दोलनबाट, सङ्घर्षबाट, हाम्रो रगत र पसिनाबाट, हाम्रो बलिदानबाट हामीले प्रजातन्त्र प्राप्त गरेका हौँ, हामीले लोकतन्त्र प्राप्त गरेका हौँ, हामीले गणतन्त्र स्थापना गरेका हौँ। यसलाई खोस्ने, यसमाथि धावा बोल्ने कसैले दुस्साहस गर्छ भने नेपाली जनता फेरि एकपटक अगाडि बढ्न चाहन्छन्। नेपाली जनता फेरि एकपटक बलियो सङ्कल्पका साथमा नेपाल राष्ट्रको हितको निम्ति, स्वार्थको निम्ति क्रान्तिकारी परिवर्तन।
रूपान्तरणको निम्ति अरू दुई फड्को अगाडि बढ्न चाहन्छन्। नेपाली जनताहरूको इतिहास त्यो छ। दुनियाँमा राजतन्त्रहरू इतिहास भइसके। आजको युग लोकतन्त्रको युग हो, आजको युग गणतन्त्रको युग हो। जनता नै देशका निर्माताहरू हुन्, जनता नै देशका मालिकहरू हुन्। एउटा कोखमा जन्मिएर राजा भएर शासन गर्ने, मालिक भएर शासन गर्ने दिनहरू आज दुनियाँबाट समाप्त भइसकेका छन्। यस देशमा पनि समाप्त भइसकेको छ। त्यसैले नेपाली जनताहरू अब रैती बन्न चाहँदैनन्, नेपाली जनताहरू दास भएर बस्न चाहँदैनन्। त्यसैले नेपाली जनताहरू फेरि एकपटक हाम्रो आन्दोलनबाट, हाम्रो बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षाको निम्ति खरो रूपमा उत्रिएर उभिएर खबरदारी गर्नुपर्ने बेला आएको छ। नेकपा एमाले जरा अभियानमा थियो। नेकपा एमालेका राष्ट्रिय सङ्कल्पहरू छन्, नेकपा एमाले तय गरेका मिसनहरू छन्। यस देशमा राजनीतिक स्थायित्व कायम गर्नको निम्ति, मुलुकमा सुशासन कायम गर्नको निम्ति, मुलुकको विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति, समाजवादका सम्पूर्ण आधारहरू खडा गर्नका लागि, समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्नको निम्ति नेकपा एमाले यस देशमा बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने अभियानमा अहिले जरा केन्द्रित भएर नेकपा एमाले आज त्यसैभरि जुटिरहेको छ। हामी जरासम्म पुगेर पार्टीलाई बलियो रूपमा स्थापित गरेर मिसन 84 को लक्ष्यका मार्फतबाट हामी एक्लै तिनटै तहमा बहुमत हासिल गरेर हामी यस देशको नेतृत्व गर्न चाहन्छौँ। आजसम्म नेकपा एमाले एक्लैले बहुमत हासिल गरेर पुरै समय सरकार सञ्चालन गर्न नपाएको कारणले आज मुलुकले दुःख पाइराखेको छ। हाम्रा सपनाहरू अधुरा बनिरहेका छन्। मुलुक अग्रगतिको बाटोमा हिँड्न सकिराखेको छैन। त्यसैले नेकपा एमाले यो संकल्प गरेको छ। यही संकल्पको साथमा नेकपा एमाले अभियानमा जुटिराखेकै बेलामा केही तत्त्वहरू सलबलाउन थाले। प्रतिगामी शक्तिहरूका हरकत र चलखेलहरू सतहमा प्रकट हुन थाले। मुलुकलाई लुटपाटतर्फ, हिंसातर्फ, हत्यातर्फ धकेल्न खोजियो। यसकारण हामी गम्भीर बनेर एकपटक फेरि मैदानमा उत्रेर हामीले नेपाली जनताहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई सचेत बनाउँदै, सङ्गठित बनाउँदै, जागृत तुल्याउँदै परिवर्तनहरूलाई संरक्षण गर्दै, उपलब्धिहरूको संरक्षण गर्दै थप उपलब्धिहरूका निम्ति अगाडि बढ्ने अठोट र सङ्कल्पका साथमा हामी अगाडि बढिराखेका छौँ। हामी सबैलाई थाहा छ, जगजाहेर छ, हामी सबै भुक्तभोगी छौँ। राजाहरूले यस देशमा के के गरेका थिए, परिवर्तन पश्चात दलहरूले के के गरे, हामीले सबै हिसाब किताब सुरक्षित राखेका छौँ। जनताको हातमा पनि त्यसको लेखो सुरक्षित छ। यहाँ सम्पूर्ण लेखो, सम्पूर्ण यसका फेरिस्त राख्न सम्भव छैन। तर यहाँलाई म बताउन चाहन्छु, 40 सालको परिवर्तन पछाडि बहुदलीय शासन पद्धति प्रणाली लागू भइसकेपछि आजको मितिसम्मको अवधिलाई हामीले हेर्दै गर्दा पनि त्यस बीचमा पनि पीडादायक समय हामीले गुजार्नु परेको छ। हामीले 10 वर्षसम्म सशस्त्र द्वन्द्वको नाममा यो मुलुक आक्रान्त बनेको दुःखद एउटा पीडा हामीसँग अहिले पनि ताजा छ। 17,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो, खरबौंको राष्ट्रिय सम्पत्तिको क्षति बेहोर्नु पर्यो, विकास निर्माणका संरचनाहरू भत्किए चलाइए। 10 वर्षसम्म मुलुकले त्यस प्रकारको पीडादायी अवस्था पनि भोग्नु परेको एउटा समय छ। राजा ज्ञानेन्द्रले कु गरेर कुको शासनमै समेत हामीले त्यही बीचमा हामीले पिल्सिनु परेको थियो। महाभूकम्पले पनि यो देश थिल्थिलो भयो, महामारी कोभिडले पनि मुलुक थिल्थिलो भयो।
यसरी यो समय र अवधिलाई हामीले जोड्ने भने 18 वर्ष यस प्रकारका दुखद परिस्थितिहरूको पीडामा जो मुलुक आक्रान्त बन्नु परेको छ। त्यसपछिको समय मात्रै हामीले हिसाब गर्ने हो भने, त्यस समय अवधिको मात्रै हामीले लेखाजोखा गर्ने हो भने यस देशमा अभूतपूर्व र असाधारण विकास निर्माणका कामहरू भएका छन्, प्रगतिहरू भएका छन्, सुधारहरू भएका छन्, उपलब्धि हासिल भएका छन्। हाम्रा प्रमुख अतिथि आदरणीय नेताले बढी चर्चा गर्नुहुनेछ, तर हामीले हाम्रै आँगनमा देख्न सक्छौँ आज 6 लेनका बाटाहरू बनेका छन्, 8 लेनका बाटाहरू बनिरहेका छन्, 4 लेनका बाटाहरू हाम्रो हातबाट बनेका छन्। आज बिजुली सबैको घर घरमा पुगेको छ, खानेपानीको पहुँच सबैमा पुगेको छ। आज शिक्षा र स्वास्थ्यको पहुँच आज सबै नागरिकहरूको घर दैलोमा पुगेको छ। आज आमा दिदी बहिनीहरूले 33% आफ्नो अधिकार सुरक्षित गर्नुभएको छ। आज दलित उत्पीडित समुदायहरूले संविधानका मार्फतबाट आफ्नो अधिकार सुरक्षित गर्नुभएको छ। सबै जात जाति समुदायहरूले, भाषा भाषीहरूले, संस्कार संस्कृति मान्ने दाजुभाइ दिदीबहिनीहरूले संविधानका मार्फतबाट आफ्नो अधिकारहरू सुरक्षित गर्नुभएको छ। केही उपलब्धिहरू, यी प्रगतिहरू, यी अधिकारहरू राजाकालीन समयमा प्राप्त भएका हुन्? होइनन्। आकाश पताल फरक छ। राजाहरूको कालमा के भएको थियो, हाम्रो कालमा के भएको छ भन्ने कुराको फेरिस्त हामीले अब बताउनै पर्ने अवस्था बनेको छ। त्यसैले आज जुन प्रकारले देशमा अराजकता कायम गर्नको निम्ति, देशमा स्थिरता कायम राख्नको निम्ति र मुलुकलाई स्थिरताको बाटोमा जान नदिने, मुलुकको राष्ट्रियतालाई खतरामा पुर्याउने र त्यस प्रकारको परिस्थितिमा आफ्ना स्वार्थहरू सिद्ध गर्ने नियतले जुन प्रकारको खेल भइराखेको छ अहिले, जुन प्रकारको षड्यन्त्र भइराखेको छ अहिले, नेकपा एमाले षड्यन्त्रलाई परास्त गर्न चाहन्छ। नेकपा एमाले यस्ता चलखेलहरूलाई परास्त गर्न चाहन्छ। यस देशको राष्ट्रियताको निम्ति, यस देशको स्वाधीनताको निम्ति, स्वाभिमानको निम्ति, यस देशको जनताहरूको न्यायको निम्ति, अधिकारको निम्ति नेकपा एमाले जस्तो सुकै मूल्य चुकाउन तयार छ। आज नेकपा एमाले सक्लो भएको हुनाले, बलियो भएको हुनाले, बलियो हुने सङ्कल्प बोकेर निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने ध्येयका साथमा अगाडि बढिराखेको हुनाले आज अस्थिर शक्तिहरू र अराजक शक्तिहरू, प्रतिगामी शक्तिहरू अत्तालिराखेका छन्, विक्षिप्त बनिराखेका छन्। त्यसैले रातो झन्डाको नामबाट होस् या जुनसुकै स्वरूपबाट होस्, उनीहरूको एउटै ध्येय छ, यो मुलुकमा अराजकता सिर्जना गर्ने, यो मुलुकमा स्थिरता कायम गर्ने, बलियो राजनीतिक शक्तिहरूलाई थप बलियाउन नदिने। यस प्रकारको एउटा उद्देश्यबाट अनेकौं शक्तिहरू अहिले सक्रिय बनिरहेको अवस्थामा फेरि एकपटक हामी चनाखो भएर अहिलेको वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुन सक्दैन। अहिलेको वर्तमान सरकारको विकल्प अहिलेको संसदभित्र कुनै जादु नम्बर हुन सक्दैन, कुनै अर्को शक्ति हुन सक्दैन। अहिलेको यो राष्ट्रको सबैभन्दा उत्तम र बलियो विकल्प भनेको नेकपा एमाले नेपाली काङ्ग्रेसको अहिलेको जुन सहकारीको सरकार छ, यो नै उत्तम विकल्प हो। यी दुईटा पार्टीहरू यस देशको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन र गणतान्त्रिक आन्दोलनका महानायक पार्टीहरू हुन्। यी दलहरू एक ठाउँमा उभिसके पश्चात आज साना मसिना दलहरू तिलमिलाइराखेका छन्। 84 सालको चुनावमा कतै दुईटा दलहरू मिले भने सबै निलिने डरले, सबै सिद्धिने डरले आज दुईटा दलहरूमाथि सम्पूर्णको प्रहार आज केन्द्रित भइराखेको छ। त्यसमा पनि नेकपा एमाले बलियो जिउँदो शक्ति भएको हुनाले त्यसमाथि उनीहरूको प्रहार र आक्रमण आज केन्द्रित भइराखेको छ। नेकपा एमाले यही कुरा बुझेर जरासम्म पुगेर, घर घरसम्म पुगेर, जनताको मनसँग पार्टीको मन जोडेर, जनताको मनका कुराहरूलाई, चाहनाका कुराहरूलाई नीतिमा बदलेर 84सम्म त्यसको नेतृत्व गरेर नेकपा एमाले जनताहरूको बीचमा अगुवाई गर्नुपर्ने दायित्व आएको छ। म तपाईँहरूलाई कोशी प्रदेशको इन्चार्जको हिसाबले जन अभियानमा हरेकले जिम्मेवारी बोकेर एक एक लेखो बोकेर, एक एक तथ्याङ्क हातमा बोकेर हाम्रो पार्टीमाथि लागेका आरोपहरूको खण्डन गर्दै, अफवाहहरू चिर्दै, जनताको मनका कुराहरू खोजी गर्दै, चाहनाका कुराहरू खोजी गर्दै समृद्धि चित्र निर्माण गरेर सबै वडाहरू, सबै पालिकाहरू, प्रदेशका निर्वाचन क्षेत्रहरू र प्रतिनिधि सभाका निर्वाचन क्षेत्रहरूमा नेकपा एमाले एक्लैले जित्ने सुनिश्चितताको निम्ति यति बेलाको जागरण अभियानलाई सशक्त रूपमा बनाउँदै बनाउँदै यहाँले लान सक्नुहोस्। यसलाई आम दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहोस्। हामी तपाईँहरूको नेतृत्व सबल ढङ्गले गर्न चाहन्छौँ। यही आह्वान गर्दै यहाँलाई फेरि एकपटक नेकपा एमालेको यो जागरण अभियानमा आफ्नो ऐक्यबद्धता जनाएर जुन प्रकारले प्राप्त उपलब्धिहरूको रक्षाका निम्ति, लोकतन्त्रको गणतन्त्रको सुदृढीकरणको निम्ति र सँगै लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफ्नो बलियो अभिमत जाहेर गर्नको निम्ति यहाँहरूले सहभागिता जनाइदिनु भएको छ। यसका प्रति हार्दिक हार्दिक सम्मान गर्दै, स्वागत गर्दै, आगामी दिनहरूका निम्ति शुभकामना व्यक्त गर्दै यहाँहरूको बीचबाट म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।